दुवैजनालाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्ते।
आमा हजुरलाई नमस्ते।
नमस्ते।
सन्चै हुनुहुन्छ? अनि आज छोरी भेट्न आउनुभएको काठमाडौँ?
छोरी भेट्न आएको आज 4-5-6 दिन भइसक्यो
ए
आएको। खै ए नानी हेऱ्यो भने आएको, अब चिया पेट लाग्यो भनेर आएको भने म आएको। हजुर
भनेपछि छोरीलाई सघाउनु आउनुभएको हो? ए छोरी चिया बेच्छ अथवा पसल गर्नुहुन्छ अनि आमाले चाहिँ छोरीको नानी हेरिदिने।
त्यसलाई आएर भनेर आएँ नि, अब आउनु भयो हेर्नु पऱ्यो, उसले पनि आएको भने आएको भएर म आएको।
अब सधैँ यतै काठमाडौँ नै बस्नुहुन्छ कि गाउँ फर्किनुहुन्छ?
अब कहिले कहिले त गाउँमा नै जानुपर्छ नि, यहाँ बसेर बसेर कहाँ छैन होला।
कहिलेकाहीँ गाउँ पनि फर्किनुहुन्छ तर धेरै चाहिँ यता बस्नुहुन्छ।
हजुर कान्छोले बिहे गरेको छैन, बुहारीले भएर म हेरै बस्छु नि, बुहारीले आएर
कान्छा छोराले बिहा गरेपछि यतै बस्नुहुन्छ?
छैन। हजुर
किनभने अब बुहारी भइसकेपछि उता घरमा पनि व्यवहारहरू, घर धन्दा व्यवहारहरू चलाउनुहुन्छ बुहारीहरूले, त्यसपछि तपाईँ यतै बस्नु, छोरीसँग ढुक्कले बस्नुहुन्छ।
बस्यो अब बस्यो भन्छ, अब कान्छोले बिहे गरेर बस्यो भनेको अब
अनि कान्छा छोरालाई बिहा गर छोरा भन्नु पऱ्यो नि त आमाले, अनि भन्नुहुन्न?
है अब उसकै छोरो होला नि बिहे गर्नेलाई,
उसको विचार।
उसै विचार होला नि।
बुहारी हेरिदिनु भएको छ कि कतै कोही?
दुइटा अब छिटो छैन, अब एउटा बिहे गर्ने भयो भने अब ढुक्क हुन्छ कि भने आशै
होइन, तपाईँहरूले चाहिँ कोही यो चाहिँ बुहारी बनाउनु पर्ला भनेर मनमा लागेको छैन? तपाईँले देखेको कोही कसैको छोरी कसैको चेलीहरू?
है हामीलाई मलाई चाहिँ थाहा छैन हजुर, मलाई थाहा छैन हजुर।
ओके। सृष्टिजी, आमासँग सँगै बस्नु त सबैले मन हुन्छ है, त्यही मन भएर पनि होला र आमालाई सहयोग गर्नको लागि पनि भनेर बोलाउनु भएछ होइन?
हजुर, अब सहयोग पनि हुन्छ अनि नानीलाई पनि साथी हुन्छ, किनभने उसलाई बिहान अलिकति अब चिसो मौसम छ अलिकति बढी नै, अनि उसलाई नि बिहान लान अलिक गाह्रै भयो।
साथी पनि हो।
अनि अब यस्तो जाडोमा फेरि उसले अब अहिले त पहिला पो सानो थियो, च्याप्पा चुप्पा पारेर राख्दा पनि केही हुँदैन थियो, अब ठुलो भएपछि चाहिँ अलिक बोक्दाखेरि नमान्ने कि अहिले चाहिँ, अनि नमान्ने भएपछि चाहिँ अब के गरौँ के गरौँ भएपछि अनि आमालाई बोलाइहेऱ्यो। अनि आमा पनि अब उता खासै कामै छैन, अनि यतै आउनु आमा भनेर, अनि मलाई पनि साथी हुन्छ, नानीलाई पनि साथी हुन्छ, अब बिहान नानीले पनि अलिकति राम्रोसँग सुत्न पाइन्छ भनेर अनि बोलाएर अनि आउनुभयो।
आमासँग बस्नु मन त कसलाई पनि हुँदैन र होइन? सानो हुँदा पनि आमासँगै बसिन्थ्यो, आमासँगै खेलियो, आमासँगै खेल्नुभयो, आमासँगै बढ्नुभयो, पढ्नुभयो, हुर्किनुभयो अनि यत्रो हुनुभयो। अनि पछि बाध्यतावश अथवा के भनौँ पराई घर जानुभयो होइन? त्यस पछाडि फेरि आमाको साथ छुटेको थियो, फेरि आमाको साथ पाइहुनुभयो, यो भाग्यमानी होइन?
एकदमै भाग्यमानी हो नि, आमालाई साथ दिनु, आमासँग बस्न पाउनु भनेको त भाग्यमानी हो।
भाग्यमानी नै हो।
अब सानो बेलामा खासै राम्रोसँग हेर्न पाएको छुइनँ होइन, अब अहिले त आफ्नै कमाइ छ, आफ्नो कमाइ भएपछि जे पनि गर्न पाइन्छ क्या है। अब अरूको जस्तै भनौँ न बुढाको कमाइ भए भए अलिकति खर्च गर्न अप्ठ्यारो हुन्छ होइन, हेर्न अप्ठ्यारो हुन्छ, सासूहरूलाई पनि अलिकति बस्न झिझरो मान्छन्। अब मेरो त बुढा नि छैन, केही नि छैन।
जय भए म बसेको थिइनँ।
अनि त्यही भएर जस आमालाई चाहिँ ढुक्क साथ राख्ने मेरो इच्छा छ। अब आमाको चाहिँ के इच्छा छ होइन, गाउँमा नि पठाउनु पर्छ, किनभने अब गाउँमा पनि भाइहरू छन्, अब फ्याटै छोड्न नि मिल्दैन उता पनि होइन, अब यता पनि उता पनि जस आऊ जाऊ भनौँ न दोहोरो।
मिल्दैन। अनि अब चाहिँ तपाईँ बिहानै उठेर चिया बेच्नु गइसके पछाडि छोरी आमासँग बस्छन् होइन? छोरी आमासँग बस्छिन् अनि ढुक्क आउनुभयो, तपाईँले काम गर्नु सहज सजिलो पनि सजिलो हो।
अलिकति सजिलो भयो नि, ओ सजिलो भयो नि त।
एकदमै सजिलो, जो सजिलो पनि नानीलाई पनि सजिलो, जस दुवैजनाले चिया बनाएर खानुहुन्छ म आउँदा।
घरमा खाना पनि पाकिरहन्छ तपाईँ आउँदा?
खाना चाहिँ म आएरै पकाउँछु, प्रायः जस्तो म चाहिँ दुःख दिन्न।
पकाउनुहुन्छ?
अब यस्तो नि त सुरु सुरुमा त आमालाई पनि केही थाहा हुँदैन होइन, थाहा भएकोसम्म चाहिँ पकाएर राख्नुहुन्छ, नभए अब केही छैन भने चाहिँ जस खानासाना यताउता गरिदिनुहुन्छ।
थाहा हुँदैन। गर्नुहुन्छ।
जय भए म बसेको थिइनँ, जय नभएर बसेँ मात्रै हो। अन्त अब छोरी राम्रो भए जय राम्रो हुँदैन है, जय राम्रो हुँदैन छोरी राम्रो हुँदैन, अनि त्यो भयो भने त जय नभएर बस्यो मिल्छ।
होइन, ज्वाइँ हुँदा पनि बस्नु मिल्छ, ज्वाइँ पनि छोरै सरह हुन्छ नि होइन र?
त्यही भएर
आफ्नो छोरीको बुढा पनि तपाईँको पनि छोरै सरह, छोरै बराबर नै हुन्छ ज्वाइँ भए पनि।
अब कान्छी त अब छोराहरूले मरिपिन फाल्नुपर्छ, बाजे उनीहरू बाप पाल्नुपर्छ, छोराले हेर्नुपर्छ हो छोरी बारले। छोरी त सास आउनु भयो अरू हिँड्ने खाने हिँड्ने ठिक हो है। अब मरेर छोराहरूले पाल्नु पऱ्यो नि त, उनीहरू त उनीहरूले पाल्नु पऱ्यो नि, छोराहरूको कहाँ छैन नि त।
अनि तपाईँको बुवा चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
मेरो बुवा बितेको 11 पुरा भएर 12 लागिसक्यो।
ए 11 वर्ष भइसक्यो है। ए भनेपछि उता पनि ठिकै अब छोरीसँग बस ढुक्क बस्नुहोस् हजुर पनि।
ऊ चाहिँ बिग्रिँदैन डाँडो भएको छ। अनि यसो यसो बुझ्नु जानु पर्ने घर पनि त्यत्तिकै यहाँबाट सुरु भएन।
अनि गाउँमा अब तल्लो घर माथिल्लो घर, ओहोरतिर परतिर होइन, पल्लो डाँडा ओल्लो डाँडा, जङ्गलतिर गइरहने मान्छे, खेतबारीतिर गइरहने मान्छे, चिसो हावा चल्छ, पानी मिठो हुन्छ। अनि यहाँ काठमाडौँमा मन अडिन्छ त हजुरको?
ए मन पऱ्यो यता मन पऱ्यो आएको बाबु के गर्नु।
अब एउटा कोठाभित्र थुनेर बस्नुपर्छ काठमाडौँमा। एउटै घरमा डेरा गरेर बस्ने पनि ओल्लो कोठा र पल्लो कोठाको चिनजान हुँदैन काठमाडौँमा। गाउँमा भन्दा पारी पारी गाउँको पनि चिनजान हुन्छ होइन? पारी गाउँको फल्ना ढिस्का भन्यो होइन, सब चिनिन्छ।
जे भए पनि आफ्नो ठाउँ जस्तो त हुँदैन नि त काठमाडौँ चाहिँ। अब चिन्नु जाने कोही बोल्न साथी कोही छैन, अब यो बोल्ने साथी यो हो आफूलाई। अनि के त्यो चाहिँ मलाई भाषा त्यो चाहिँ घुम्नुमा जानु भने जाने ढोला अनि एकछिन अब यो लाउनु यति हो। यो त रुँदैन पछ्याउँदैन,
ए पछ्याउँदैन आमालाई कि तपाईँलाई पछ्याउँदैन?
मम्मीले पछ्याउँदैन उसलाई, ढुक्कै आनन्द।
ए तपाईँ भएपछि ढुक्क। ए बज्यू भइसकेपछि नातिनीलाई अरू केही चाहिएन।
अलि अलि बुद्धि हाल्दैन।
अनि आमा नि हाम्रो सृष्टि चियावाली थाहा छ नि हजुरलाई चियावाली भनेर होइन?
हजुर अनि ए सम्झेर पुगिरहेको के चावल भनेर के गर्नु अब है।
अहिले त यति राम्री हुनुहुन्छ हजुर, अहिले यति राम्री हुनुहुन्छ कि पहिला सानोमा कस्तो हुनुहुन्थ्यो उहाँ?
अलि अब सानो है, सानोमा त बाउले खान दिँदैन लाउनु दिँदैन, कार्बन बस्यो, कार्बनले हुर्कायो, कार्बनले खुलिहाल्यो
काली थियो आमा।
ए काठमाडौँ कुदिहाल्थ्यो? ए के के काम गर्यो अनि काठमाडौँतिर कुदिहाल्यो?
कुदिहाल्यो। अनि अलि यत्रो भएपछि सबै कार्बनले के
के भागेर हिँड्नु आउँथ्यो कि काठमाडौँ?
भागी होइन, बाउलाई बस्नु दिँदैन, खान दिँदैन, लाउनु दिँदैन, लगाएर त्यो चाहिँ दिँदैछ नि घरको चोकमा हो, त्यसले लिएर सबै कार्बन र राखेको नि त।
हजुर।
त्यही भएर यतै सबै काठमाडौँ गाउँमा छैन, गाउँमा एउटा छ।
ए सबै काठमाडौँ।
त्यही
ए अनि नजा छोरी काठमाडौँ यतै बस्नुपर्छ भन्नुहुन्न थियो?
किनभने अब यति हुर्किएर बस्यो, अब गाउँमा एउटा भएन, अब छोरी भन्नु हुनु भए हुन्थ्यो नि, सबै यता काठमाडौँ परेको के गर्नु अब
ए अहिले त राम्रो नाच्नुहुन्छ उहाँ, सानोमा कतिको नाच्नुहुन्थ्यो?
कसले।
आमाले देख्नु हुँदैन थियो। हामी 12-13 वर्ष हुँदा हामी काठमाडौँ आइसकेको थियौँ।
ए 11-13 वर्षमै।
हामीले बालक पनि त्यति आमाको अगाडि गरेनौँ होला, किनकि त्यतिखेर
ए के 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 गर्नुहुन्थ्यो काठमाडौँ आएर 12-13 वर्षको उमेरमा?
हाम्रो चाहिँ अब भनिहालेँ नि अलिकति नाजुक अवस्था थियो। अब बुवा अलिकति खानुहुन्थ्यो, त्यसपछि अब सबैजना हामी त्यतिखेरदेखि नै जस भनौँ न घरको काम गर्थ्यौँ।
सबैको त्यही हो। ए
काम गर्न थालिसकेपछि त अब हामी त बन्दगी नै थियौँ होइन। अनि अब मम्मीलाई भेट्नलाई त ल ल 1 वर्ष 2 वर्ष त्यस्तोमा मात्रै भेट्न पाइन्थ्यो।
ए जानुहुन्थ्यो तलब थापेर?
त्यस्तै तलबै भनौँ न अब होइन, दिदीको हातमा हुन्थ्यो, हामी त खासै त हाम्रो हातमा हुँदैन थियो।
ए
दिदीले लाने, दिदीले ल्याउने, दिदीले खर्च गर्ने, सबै दिदीको हातमा हुन्थ्यो।
ए
हाम्रो चाहिँ काम गर्ने भएको
ए ए यता काम गर्ने पैसा थाप्ने दिदीले अनि गाउँतिर पठाउनुहुन्थ्यो आमाहरूलाई।
हजुर।
ए छोरीले काठमाडौँबाट के के पठाउनुहुन्थ्यो पहिला आमा सानो हुँदाखेरि, जस्तै काम गर्नुहुन्थेछ होइन,
आउने बेला यसो खर्चहरू अलिअलि दिन्छ, त्यही आउँछ लान्छ।
खर्चहरू, लत्ता कपडा?
हजुर कपडाहरू बनाउनु सागको हात छ, उनीहरूको हातमा होइन, के बनाउने अलिकति यसो गरेर छोराहरू भेट्न त आउँछ।
ए
अहिले त सागु घरमा राखेको नि त सबै साह्रो छैन है। अनि स्यान्डल लगिदिन्छ कि मलाई भेट्नलाई, त्यही हो।
ए ओके। अब तपाईँलाई चाहिँ छोरीले के गरिदियोस् भन्ने लाग्छ आमाको मनमा चाहिँ?
उनीहरूको भविष्यमा अब त्यति पनि चिया बेचेर पनि कमाएर नि पेट पाल्नु पऱ्यो, खानु पऱ्यो, लाउनु पऱ्यो, खानु पऱ्यो, त्यो चिया बेचेर पनि खानु पऱ्यो नि त है।
पेट पार्नु पर्यो, त्यो
अलिअलि कमाइ नै गर्नु पर्ने अब के गर्नु अब विकास भयो भने त अब एक कप चिया बेचेर पनि नि यसले खानु दिनु पऱ्यो, लाउनु दिनु पऱ्यो, यसले लाउनु पऱ्यो, खानु पऱ्यो, अनि के गर्नु त अब कोरा भाल फाल्नु पऱ्यो,
सबै खर्चै खर्च।
खर्च खर्च छ।
काठमाडौँमा सबै कुरामा पैसै पैसा जान्छ होइन, गाउँ जस्तो हुँदैन।
त्यही हो, हुँदैन।
ए
त्यही भएर
ओके हजुर। अब छोरीलाई गाउँ जाउँ, छोरी गाउँतिरै बसौँ भन्नु मन लाग्दैन हजुरलाई कि यतै काठमाडौँ बसोस् भन्नु हजुरलाई?
गाउँमा नै जानुपर्ने बाबु, यता नै आउनु पऱ्यो। अब सबै छोराहरू सबै यता छ, यता यता आउनु पऱ्यो। अब तिन भाइ छोरा उही छ, हेर्न जानु पऱ्यो। अब बस्छ बाबु कुर्के बाख्रा छ अलिअलि, ए खेतीपाती एक टोक्रो छ, धेरै छैन।
ए
आफू पनि गर्न नसक्ने।
बाख्राहरू गाईबस्तु पाल्नु भएको छ गाउँमा?
गाई छैन, बाख्रा पालेर बाख्रा फेरि खै दुई रहेछ, अर्को सबै अर्को बाख्रा पालेर म पाल्न परेको छ छोराले।
ए ए ए पाठापाठी थुप्रै जन्माएको छन् बाख्राले।
उसलाई गाडी ल्याएछ ल्याए, गाडी चलाउनु पऱ्यो, त्यही भएर सबैले चलाउँछ गाडी, तिनटैले चलाउँछ।
ए छोराले गाडी पनि चलाउनुहुन्छ? ए ए बस हो?
बस
ए जेठो छोरा चाहिँ विदेशमा?
कहाँ आउनु, विदेश जानु भनेर फाँस्यो
सबै नेपालमा, सबै नेपालमा फस्यो।
ए सबै।
उसले चाहिँ क्रोसियाको लागि ट्राई गरेको थियो,
ए
4.5 लाखमा।
अब एजेन्टले पैसा खाइदियो, अलिकति बुझेर दिएन उसले।
ए हजुर।
एजेन्टलाई अब खोजी त गरेको तर भेटिएन,
ए
अब पैसा पनि फस्यो।
ए हजुर। पक्कै पनि फेरि राम्रो होला। हामी करिब करिब अन्त्य अन्त्यतिर पनि छौँ होइन। अब भनेपछि तपाईँको विचार चाहिँ काठमाडौँमै बसाउने आमालाई सँगै बस्ने, दुःख सुख होइन, मिठो पाक्छ मिठै खाने, नमिठो पाक्छ नमिठै खाने, जे सक्छु जे खान्छु आमा छोरी सँगै बसेर खाने, सँगै दुःख सुख गर्ने भन्ने विचार तपाईँको।
अब हजुर, अब यस्तो नि त, जुन बेलामा हेर्नुपर्ने थियो त्यो बेला अब हेर्न पाएन, खर्च पानी त्यति राम्रोसँग दिन पाएन, अब राम्रो लाउन दिन पाएन होइन। जस एउटा आमाले जन्माएर चाहिँ जुन एउटा छोरीहरूले गर्नुपर्ने कर्तव्य त्यो गर्न पाएन, जुन अब अहिले चाहिँ अलि मौका मिलेको छ होइन, त्यो मौका चाहिँ गवाउन चाहन्न। जस सकेसम्म आफ्नो आमालाई खुसी दिउँ होइन, उहाँलाई उहाँको इच्छाहरू पनि होला, त्यसलाई पनि आफूले बिस्तारै बिस्तारै पुरा गरौँ।
खुसी हुनु
त्यही भएर आमालाई चाहिँ सकेसम्म चाहिँ यतै राख्ने चाहिँ सोच छ।
त्यसो भने सोध्छ हजुर।
तर अब उता पनि फ्याट्टै अहिले छोड्न मिल्ने छैन।
मिल्दैन अब
अब यस्तो आवाजावाद यता पनि उता पनि भइरहन्छ।
भइरहन्छ। अब गाउँमा बस्दैमा छोराले हेर्दैन भन्ने त होइन, तर छोरीको मन होइन, आमाको माया होइन, अब जसले पनि त आमा मैसँग बस्दिए हुन्थ्यो भन्ने त लागि नै हाल्छ होइन। छोराहरूलाई पनि गाउँमा त्यही नै लाग्छ, तपाईँलाई पनि त्यही लाग्छ, त्यो आफ्नो मनको कुरो हो। र अब योभन्दा अगाडिसम्म उहाँको पनि अलिकति बल ताकत थियो होइन, अब अलिअलि सामान्य काम गर्न सक्नुहुन्थ्यो। अब दिनदिनै बल ताकत घट्दै जान्छ, झन् बुढेसकालले छुँदै जान्छ। यो हिसाबले पनि अब यति बेला चाहिँ उहाँहरूलाई केयर गर्ने अथवा हेरचाह गर्ने साथ सङ्गतको खाँचो पनि छ र यही हिसाबले पनि तपाईँले काठमाडौँ ल्याउनु भएको हो भन्ने मलाई लाग्यो होइन। कि कसो हो?
त्यही हो, अब उहाँले त अब काम गर्न सक्नुहुन्न होइन। गाउँमा पनि अब भन्ने बित्तिकै खानेकुराहरू त्यति पाइँदैन, फलफुलहरू अब मासुहरू पनि त अब पाइँदा पाइन्छ, त्यही पनि अब अलिक टाढै जानुपर्छ। हाम्रो चाहिँ हाम्रै गाउँमा चाहिँ राखेको छैन होइन। अनि अब हामीलाई त लाग्छ नि त, हामी अब यहाँ मिठो मिठो खाँदाखेरि मेरो आमाले खायो कि खाएन भन्ने एउटा मनमा धारणा हुन्छ कि।
सम्झना आउँछ।
अनि मेरो मम्मीलाई फेरि मोमो एकदम मनपर्छ। अनि हामीले फोन गर्दाखेरि के खाजा खायो भने मोमो खायो होला है तिमीहरूले त भन्नुहुन्छ कि। अनि त्यस्तो भन्दाखेरि चाहिँ अलिकति मनमा चसक्क लाग्छ कि ओहो मेरो आमाले पनि खाना पाएको भए होइन, अब एक प्लेटबाट पनि उहाँलाई नि 2-3 टोक्रा खाना पाएको भए उहाँको आत्मा पनि पुग्छ नि भनेर अनि त्यो लाग्छ।
ए कस्तो हुन्थ्यो?
फेरि यहाँ काठमाडौँमा आउँदाखेरि चाहिँ केही खानुहुन्न फेरि।
मोमो खानु भएन हजुरले यहाँ?
म रोज के खायो खायो भनेर फोन गर्छ, अनि किन नआउने काठमाडौँ उनीहरू फोन गर्छ। यस्तो जाडो छ म त आउँदैन भन्ने मैले भनिदिएको थिएँ। अब जाडो छ म त अब हातबाट आउँदैन भने मैले। अब जाऊ भनेर यो हेर्नु लागि भने जानु पऱ्यो भने आएको।
ए ए मोमो खानु भएन?
खायो, अस्ति खायो, खाइसक्यो नि।
खायो, तर अझै खानु मन छ होइन? खानुपर्छ पक्कै पनि मोमो खानुपर्छ। अब सधैँभरि त नभनौँ, अघि भनिहाल्नुभयो कहिले गाउँ जानुहुन्छ कहिले यता बस्नुहुन्छ भनेर। अब म काठमाडौँ बसाइ लामै हुन्छ, मोमो धेरै खानुपर्छ। म पनि खुवाउँछु हजुरलाई मोमो।
धेरै खायो भने खाएको त एक प्लेट जान्छ।
सकेसम्म त बस्नुहुन्छ होला, अब यो जाडो महिना अब 2-3 महिना त बस्नुहुन्छ।
जाडो बस्नुहुन्छ ल।
हजुर।
पक्कै पनि यहाँहरूले आज आमा छोरीले हामी सँगै फ्रेममा राखेर कुराकानी गर्नु पाइयो, खुसी लाग्यो। अब छोरीलाई आशीर्वाद दिनुहोस् न त हजुरले, के भन्नुहुन्छ?
छोरी अब छोरी चाहिँ माया गरेर आएको छैन, अब के भन्नु, नातिको माया लाग्यो, छोरीको माया लाग्यो, आएको खानु भन्नु आएर 5 दिन 6 दिन भयो।
अझ 6 दिन 7 दिन हजुर।
6-7 दिन भइसक्यो है। अब बस्नुपर्छ यता नि, यति घुम्नुपर्छ। अब घुम्ने ठाउँ धेरै छ यतातिर, घुम्नुपर्छ, तपाईँ हामीसँगै घुम्नुपर्छ है आमा पछि।
के अरे अलिअलि खाना बटुकेर आउँछ होला, भत्ताको लागि चाहिँ जानु पऱ्यो नि।
ओके, हुन्छ हुन्छ, लामो कुराकानी गरियो। अन्त्यमा के भन्नुहुन्छ?
अन्त्यमा सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ हामी आमा छोरी साथ देख्न पाउनु भएको छ तपाईँहरूले होइन, पहिला पनि देखेको, पहिला चाहिँ गाउँमा हुँदा मात्रै, आज चाहिँ काठमाडौँमा र एकदमै खुसी लागिरहेछ।
सन्देश हुन्छ
सबैजनालाई धेरै माया गरिदिनु होला होइन, सधैँ पहिला जसरी माया गरिदिनु भएको थियो त्यसरी नै माया गरिदिनुहोस्।
माइक गरिदिनु ल।
अनि हाम्रो सिलिचुङ टिभीलाई पनि लाइक कमेन्ट सेयर गरिदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला भन्छु।
हस्, thank you, thank you आमा, नमस्कार।
नमस्कार।
के भन्छ तामाङ भाषामा नमस्कार भनेको?
तामाङ भाषा, तामाङ भाषा तपाईँहरूले बुझ्नुहुन्न।
होइन, नमस्कार भनेको त के भन्छ?
ल सो भन्छ भन्नु न।
लासो भन्नु होला तामाङ।
ए लासो भन्छ है। ए हस्, हुन्छ, thank you, thank you सबैजनालाई।
लासे लासे लासे।
ओके।